यो एङ्जाइटी भन्ने रोग कस्तो हो, एङ्जाइटी डिसअर्डर भनेर बुझाउन गइरहेको छु है त। अहिले भर्खरै हामी यहाँ 1 2 3 4 5 6 जना बसिरहेछौँ हो, ए उनीहरू उभिरहेछन्, हामी बसेछौँ। यहाँ अचानक एउटा बाघ आइदियो रे युवराज सर, के हुन्छ अनि?
डर लाग्छ भन्नाले अब
डर लाग्छ।
मलाई पनि डर लाग्छ होइन। अब यो डर कहाँबाट आउँछ?
डर चाहिँ अब मनबाट
मन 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 मन। यो मन कहाँ हुन्छ
दिमागमा
दिमाग।
भनेपछि दिमागमै आउनेबाटै आउने रहेछ नि त, होइन त? अब त्यो डरको सङ्केत आएपछि बडीले कसरी प्रतिक्रिया जनाउँछ? स्वेटिङ हुन्छ, पसिना आउँछ
पसिना आएको थियो सर मलाई एकदम।
होइन? आथ्यो होइन, अहिले बाघको कुरा गरौँ न, यहाँको हामीले कुरै गरिरहेको छैनौँ। अहिले बाघ देखियो, हामीलाई डर लाग्यो, डर, त्यसपछि के हुन्छ? पसिना आउँछ भन्नुभयो,
हो सर।
पसिना आउँछ, मुटु ढुकढुक
त्यो
खालि पसिना मात्रै आउँछ?
हुन्छ, मुटु ढुकढुक हुन्छ।
जिउ काम्छ।
मुटु ढुकढुक हुन्छ,
छटपटी हुन्छ।
छटपटी हुन्छ,
Palpitation, tachycardia,
मुटु ढुकढुक हुन्छ, के हुन्छ?
shortness
सास फेर्न गाह्रो हुन्छ होइन?
difficulty
ला अब म त मरिहाल्छु कि क्या हो, मेरो त आज अन्तिम दिन भयो अब भनेर भनिन्छ। अनि भगवान् सम्झिन थालिन्छ हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बा आमा दाजुभाइ दिदीबहिनी सबलाई सम्झेर दुःख होइन, मन आत्तिन्छ, ल म मर्ने भएँ, अब मैले बर्बाद भयो भन्ने हुन्छ हो। कोही त फेन्ट हुनसक्छ,
अँ
हो सर।
हुनसक्छ नि त होइन? होइन, कोहीलाई त एकदम ल अब म कहाँ छु के छु होइन, सबै कुरा होस हवासै गुमे जस्तो हुन्छ नि त हो। अब यो केले गर्दा भयो त?
डर
के को डर?
मर्छु कि भन्ने
किन? बाघले, बाघ भएर होइन त।
दिमाग भएर।
अब हामी छजनाले त हामीलाई त विभिन्न डर भयो हाम्रो बडीले। अब कसैलाई कोही छटपटी भयो, कोही बेहोस भयो, कोही सास फेर्न गाह्रो भयो, मुटु ढुकढुक भयो, कता जाउँ के गरौँ भयो होइन, सास फेर्न गाह्रो भयो जस्तो भयो। यहाँनिर एउटा अन्धो र कान नसुन्ने मान्छे रहेछ के, अन्धो पनि आँखा पनि देख्दैन, कान पनि सुन्दैन, त्यसलाई चाहिँ के हुन्छ?
त्यसलाई त त्यसलाई
यो अलि चर्को बोल्नु न।
डरै लाग्दैन
उसलाई केही मतलबै हुँदैन होइन, ऊ त ढुक्कले आफ्नै दुनियाँमा हुन्छ।
मतलब थाहै भएन
किन
देखेको पनि छैन, सुनेको पनि छैन।
त्यसलाई
भनेपछि के भएन त? उसले देख्दा नि देखेन, सुन्दा नि सुनेन, त्यसपछि के भएन त?
डर भएन।
दिमागले डर बुझेन होइन। दिमागमा चाहिँ डराउनु पर्ने परिस्थिति छ भन्ने सिग्नल दिमागबाट आएन, डरको सिग्नल आएन, त्यो भएपछि उसलाई केही भएन, हो कि होइन? यहाँहरूले सुन्नुभएको छ चाइनामा चाहिँ चाइनिजहरूले सर्पको चटचट काटेर सर्प खान्छन् हो, उनीहरूलाई डरै लाग्दैन। हामी नेपालीहरू त ठुलो गणौला देख्यो भने नि दुई होइन भाग्छौँ होइन त। किन किन त्यो चाइनिजलाई किन डर लागेन, हामी नेपालीहरूलाई ठुलो गणौला देख्यो भने किन डर लाग्यो?
उनीहरूले खाइरहेको थियो होला नि त त्यसो।
सोच।
किन रहेछ ल भन्नु त?
उनीहरूले खाइरहेको थियो होला नि सुरुदेखि नै। अब जस्तै अब प्राचीन पहिले जस्तै बाबा आमाहरूदेखि नै तिनीहरूको त्यो उसोहरूबाटै खाइरहेको भएर चाहिँ तिनीहरूले चाहिँ त्यो भन्ने डर
उनीहरूको दिमागलाई चाहिँ त्यो डराउनु पर्ने कुरा होइन भन्ने हुन्छ कि। अब जस्तै सर्कस गर्ने हुन्छ नि, कति मान्छेहरूले बाघ पालेको हामीले देख्छौँ होइन, उनीहरूलाई त अब त्यो उनीहरूको दिमागमा चाहिँ त्यसमा डराउनु पर्छ भन्ने नै छैन नि त।
हजुर।
त्यो भएपछि उनीहरू डराउँदैनन्। हामी त टाढै बाघ देख्यौँ भने पनि डराउँछौँ, किनभने हाम्रो दिमागले चाहिँ यो त डराउनु पर्ने चिज हो भन्ने डरको सङ्केत दिन्छ के, है त। अब यहाँको यो रोगमा चाहिँ कुनै कारणले या बिना कारण, है त, कारण हुन पनि सक्छ, बिना कारण पनि दिमागले डरको सिग्नल पठाउँछ। त्यसपछि यहाँलाई के हुने भयो त? डर लाग्ने भयो, मुटु ढुकढुक हुने भयो, पसिना आउने भयो, छटपटी हुने भयो, भर्खर तातो हुने, भर्खर चिसो हुने भयो, होइन, हात काम्ने भयो, होइन, ला अब म त मरिहाल्छु, म बर्बाद भएँ भन्ने भयो, हो। निन्द्रा, डर लागेको मान्छे निदाउन सक्छ?
सक्दैन।
निन्द्रै लाग्दैन।
निन्द्रै नलाग्ने भयो, केही काम गर्नै नसक्ने भयो, होइन। अब तर यो कस्तो कस्तो किसिमले हुन्छ त? त्यो डरको सिग्नल आएको बेलामा मात्रै हुन्छ, अरू बेलामा फेरि त्यो मान्छे ल मलाई त के भएको छ र भने जस्तो हुन्छ,
अँ सर, हजुर, मलाई त्यस्तै भयो सर। कुनै बेला केही भएको छैन, अब के हुन्छ र।
के भएको छ र भने जस्तो हुन्छ, होइन। यो झाम्टो झाम्टोमा हुन्छ कि एकछिन त्यो सिग्नल आयो, केही बेरसम्म त्यो शरीरले प्रतिक्रिया जनायो, त्यसपछि फेरि छ्याङ्ग भयो, अनि कुन बेला कति बेला सिग्नल आउँछ दिमागबाट, अनि फेरि डर पैदा हुन्छ। ठिक छ। अब मलाई तिनवटा प्रश्न गर्नुहोस् त, यो ठुलो रोग हो भनेर सोध्नुहोस्।
ठुलो रोग हो सर।
होइन। यसले मेरो ज्यानलाई खतरा छ?
छ सर।
सोध्नु न राम्रोसँग।
यसले यो रोगले मेरो ज्यानलाई खतरा छ सर।
छैन। यसले मेरो आयु घट्छ?
यो रोगले मेरो आयु घट्छ सर।
घट्दैन। अब यो कुराहरू यहाँले मलाई कति विश्वास गर्नुभयो त्यसमा भर पर्ने भयो कि कुरो बुझ्नुभयो कि भएन? मैले यत्तिकै भन्दैमा त युवराजले विश्वास गरिहाल्नुहुन्छ त?
हजुरले भन्दैछ तर मलाई आफूलाई फिल हुँदाखेरि चाहिँ अब कस्तो हुन्थ्यो अब यो मलाई चाहिँ सायद अब यो गएको फेरि काहीँ छैन, घरै बसिरहेको छु, कहीँ गएको छैन कोही मान्छे।
एउटा उखान सुन्नुभएको छ युवराज सर?
हजुर
वनको बाघले खाला नखाला मनको बाघले खान्छ भन्छ नि, युवराजलाई चाहिँ खायो हो के, बुझ्नुभयो त?
सर। हजुर हजुर। मलाई चाहिँ एकदम खाए जस्तो पनि लाग्थ्यो। अब
खायो नि त। अब त्यो मनको बाघलाई चाहिँ उपचार गर्नु पर्यो के, मनको बाघलाई कन्ट्रोलमा राख्नु पर्यो। अब यसको लागि औषधि मात्रै खाएर पुगेन, ठिक छ? यहाँले त्यो तिनवटा मन्त्र जप्न पर्यो। भन्नुहोस् त तिनवटा मन्त्र म सँगसँगै। यो ठुलो रोग होइन, यसले मेरो ज्यानलाई खतरा छैन,
ठुलो रोग होइन, यसले मेरो ज्यानलाई खतरा छैन,
यसले मेरो आयु पनि घट्दैन।
यसले मेरो आयु पनि घट्दैन।
यो मन्त्र जपेको जपै गर्नु पर्यो। गर्नुहुन्छ?
यो ठुलो रोग होइन, यसले मेरो ज्यानलाई खतरा छैन, यसले आयु पनि घट्दैन।
हो। भनेपछि अनि अब एउटा अर्को उखान पनि यहाँलाई भन्छु, दुईटा तिनवटा उखान भन्छु है त म, एकदमै वैज्ञानिक उखानहरू छ। एक दिनको निन्द्राले 10 दिन पिर्छ, निन्द्रामा विशेष ख्याल गर्नु पर्यो।
हजुर।
अनि अर्को उखान के छ भने खाली दिमाग
शैतानको बास।
शैतान।
शैतानको घर,
शैतानको घर। यो पनि वैज्ञानिक उखान हो है। हाम्रो बुजुर्गहरू कति कति बुझक्कड हुनुहुँदो रहेछ, कति ज्ञानी हुनुहुँदो रहेछ है। त्यो भएर आफू व्यस्त हुनु पर्यो। आफूले अहिले अब लकडाउन छ, सायद काम धेरै छैन होला, कसरी हुन्छ, आफू दैनिक दिनभरि व्यस्त हुन सक्नु पर्यो।
काम।
दिमागलाई खाली राख्नु भएन कि है। काम त जति पनि हुन्छ नि खोजे, केही काम छैन भने मलाई मान्नुहोस्, अहिले मलाई केही पनि काम छैन भने म यो कोठालाई चाहिँ म सफा गर्न सक्छु नि,
अँ सर,
होइन? त्यो पनि काम हो, होइन?
मलाई चाहिँ के भन्नाले के लाग्यो
काममा व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, ठिक छ? अनि औषधि लेखिदिन्छु, औषधि नियमअनुसार खानुहोस्। यति गर्नुहुन्छ कि गर्नुहुन्न?
यो गर्छ, यो मांसपेशीहरू पनि दुख्छ सर सबै, यस्तो यस्तो उयोहरू सबै दुख्छ।
हो। अब यो कसरी बुझ्नु पर्यो भने नि, मेरो कुरा सुन्नु, होइन भन्नै पर्दैन, म भनिदिन्छु।
मलाई भएका लक्षणहरू भन्नु सर।
यो बेलामा जुन बेलामा चाहिँ हामीलाई डरको सिग्नल आउँछ नि, त्यो बेलामा हाम्रो वैज्ञानिक भाषामा के भन्छ भने अटोनोमिक हाइपर एक्टिभिटी, त्यो भनेको हाम्रो शरीरको हरेक कोषले चाहिँ एकदमै छिटो काम गर्छ के। ब्रेनले पनि छिटो काम गरेर हुन्छ, दौडिरहेको हुन्छ, मुटु पनि दौडिरहेको हुन्छ, सास प्रश्वास पनि एकदम छिटो छिटो हुन्छ, पेट हरेक प्रणालीले चाहिँ छिटो काम गरिरहेको हुन्छ कि। यहाँ 100 मिटर दौडिनु भयो भने के के हुन्छ, के हुन्छ भन्नु त?
श्वास प्रश्वास बढ्छ, मुटुको धड्कनहरू बढ्छ, मांसपेशीहरू दुख्छ।
मांसपेशीहरू दुख्छ, मासु दुख्छ, हात दुख्छ, होइन होइन?
हजुर।
अब कतिलाई चाहिँ अब त्यो व्यायाम गर्ने या शारीरिक रूपले चाहिँ ऊ स्वस्थ छैन, व्यायाम गर्ने बानी छैन भने त उसलाई 2-4 दिनसम्म पनि दुख्न सक्छ। हो, यो एङ्जाइटीको एट्याक हुँदाखेरि त्यस्तै हुने भएको हुनाले हाम्रो शरीरको अङ्ग अङ्ग दुख्ने हुन्छ। यो बुझ्यौ तिमीहरूले? Anxiety disorder made ridiculously simple for you. यस्तो कुरा तिमीहरूले कोबाट मात्रै सिक्न पाउँछ?
मलाई त सर त्यो एकदम उस भएर कमजोर फिल भएर जब
कमजोर हुने भएन त। ए बाबा, हामी दौडिरहेछौँ, यहाँको शरीरले त दिनमा 2, 3, 4 पटक 100 मिटर दौड लगाएछ कि हो, अनि कमजोर महसुस हुँदैन?
घाम कतिखेर आउँदा घाममा बस्न मन लाग्छ सर मलाई।
अब ठिक छ, मनले त के के गर्छ गर्छ नि, यहाँले बुझ्नु भएकै छैन। अब यो रोग कसरी ठिक होला, घाममा बसेर ठिक होला, के अरे नुहाएर ठिक होला, या के अरे के गरेर ठिक होला भनेर आफ्नै तरिकाले उपायहरू खोजिराख्नु भएको छ नि त, होइन? अब मैले यति भनिसकेपछि यहाँले 10को स्केलमा कति विश्वास गर्नुभयो मलाई, या गर्नु भएन?
होइन भन्नाले हजुरले जुन भन्नुभयो नि, हजुरले भनेको तपाईँले जुन कुराहरू मलाई भन्नुभयो ती कुराहरूबाट मेरो शरीरमा भएका लक्षणहरूसँग मिल्न गएपछि मलाई चाहिँ एन्जाइटिक नै भएको हो भन्ने चाहिँ विश्वास बढ्दै गयो अरूभन्दा।
कति त नि 10को स्केलमा 100%मा कति पर्सेन्ट विश्वास भयो?
अब यो हिसाबले चाहिँ 50%।
भेरी गुड, 50% विश्वास भयो नि त।
हजुर।
अब 50% औषधिले विश्वास दिलाउँछ यहाँलाई। तर अब उपरान्त उपचारको क्रममा चाहिँ जबसम्म यो हामीमाथि विश्वास छ, यहाँले हाम्रै सल्लाह सुझावमै चल्नु पर्यो कि। ऊ त्यो घरमा गए एउटा बुजक्कड मान्छे, यहाँ फेरि नेपालमा चाहिँ 3 करोड डक्टर छन् के, तिमीहरूले 3 करोड डक्टरसँग कम्पिटिसन गर्नुपर्छ अब गएर। हरेक व्यक्ति डक्टर छ के नेपालमा, कुरो बुझ्नुभयो त?
हजुर।
अनि एउटा गाउँको मान्छेले ए यस्तो भयो भने त तितो करेला खाए हुन्छ भनिदिन्छ। मैले एउटा मजाकमा भनेको भयो, अब उसले आफ्नै उपचार पद्धति भनिदिन्छ कि होइन। अब त्यतातिर लाग्नु भएन, किनभने एउटा उपचार पद्धतिमा विश्वास गर्ने हो, त्यसैमा नियमित लाग्ने हो।
सर यो एन्जाइटीले पखाला नि लाग्छ।
हो लाग्छ? प्लिज ल बताइदेऊ किन हुन्छ त्यस्तो,
लाग्छ। Hyper autoimmune hyper activity metabolism.
नेपालीमा बुझाउन।
हुन्छ।
हाम्रो मैले भने नि डरको सिग्नल आउँदाखेरि हाम्रो शरीरको हरेक प्रणालीले छिटो काम गर्छ कि, त्यसमा पाचन प्रणाली पनि छिटो छिटो काम गरेर हुन्छ, हाम्रो
आन्द्रा।
आन्द्राहरू पनि छिटो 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 काम गरेर हुन्छ। अनि त्यहाँभित्र भएको जति हाम्रो रयल पयल छ त्यो पनि स्वात्तै निकालिदिन्छ के, बुझ्नुभयो त?
हजुर।
के अरे दिशा छिटो छिटो लाग्न सक्छ, पिसाब छिटो छिटो लाग्न सक्छ है त, मुख सुक्छ किनभने पसिना धेरै गइरहेको हुन्छ हो, बोल्न पनि वाक्य नै आउँदैन, जिब्रो सुक्खा भएपछि हामीले बोल्न सक्दैनौँ नि त हो। ल अब भन्नुहोस्,
त्यो त्यही नै हो मलाई भएको सर, एकदम यो त जिउहरू पोले जस्तो हुने, पहिला पहिला पोल्ने, अनि त्यस मुटु चाहिँ एकदम धुकधुक भयो, अनि सास
अनि त्यो सबै लक्षण त यसमा हुन्छ भनेर हामीले भनिसक्यौँ त।
प्रश्वास एकदम गाह्रो भयो जस्तो लाग्यो। अनि फेरि अनि त्यो राति पसिना आउने भएपछि अनि मैले चाहिँ यो कता।